माइती आउँदा
दाजुले मधेसबाट भागेर गएका हुन्।
दाजुले लगेका अरे। हिजो मलाई रातभरि सुनाउँदै हुनुहुन्थ्यो माल दाजुले।
हिजो आउनुभएको?
अँ बेलुका फेरि त्यहाँ नबसिकन जानै दिनुहुन्न।
ए तल टप्पुबाट लगेका।
बसेर बुढी मारे अरे। 5 लाखको सुपारी दिएको अरे उहाँ कहाँ इन्डियाकालाई। राम्रो गर
अस्ट्रेलिया अमेरिकाको भिजा लागोस्,
धेर नला।
अस्ट्रेलिया अमेरिकाको भिजा लागोस् छिट्टै।
त्यही त
आयुष्मान भव भन्दै म
आइल्समा नो हान्नु है म आइल्समा।
तिमीहरूको चाहिँ बुद्धि आओस् ज्ञानी।
भन्नु आएछ।
मर्निङ, नमस्कार, welcome back to our channel. फेरि पनि हजुरहरूलाई हाम्रो नयाँ ब्लगमा स्वागत छ। सो हजुरहरूलाई आज थाहा नै छ होला, आज आमाको मुख हेर्ने दिन। त्यही भएर देश विदेशमा हुनुभएका सम्पूर्ण आमाहरूलाई मेरो तर्फबाट धेरै धेरै माया तथा शुभकामना। आज भने बिहानको 6:30 बजिसकेको छ, त्यही भएर म चाहिँ बिहानै उठेर काम सकेर नुहाइ धुवाइ सकेर बसिरहेको छु भन्ने। अब म चाहिँ माथि जाँदैछु हजुरलाई उठाउनलाई।
भाउजू चिया उम्ल्यो, चिया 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 उम्ल्यो।
उम्ल्यो चिया रहेन रहेछ होइन गाइज, यहाँ हाम्रो बाबुले मलाई जिस्काउनु मात्रै भएको रहेछ। यस्तै गर्नुहुन्छ हौ मलाई सधैँ। हामी चाहिँ जाउँ माथि उठाउनलाई श्रीमानज्यूलाई। कता कता जानुपर्ने काम छ आज होइन, अनि त्यही भएर आजको मर्निङ समय चाहिँ एकदम रमाइलो, एकदम हावा चलिरहेछ, एकदम आनन्दको छ। कस्तो मजाले हाँस सुतिरहनु भएको छ होइन। उठाएर आइसकेको छु, अब त्यही भएर फेरि म मुनि जाँदैछु। चिया पाक्दैछ नि त, मुनि जाँदैछु।
मुनि जाँदै हुन्छ, अझै माथि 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 जानु न, अझै माथि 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 जानु न।
यस्तै हो, जति बेला जिस्काएर बस्नुहुन्छ मलाई। चिया उम्ल्यो होला
श्रीमती आफ्नै श्रीमानले श्रीमती मारे अरे, विदेशमा बसेर बुढी मारे अरे। 5 लाखको सुपारी दिएको अरे उहाँ कहाँ इन्डियाकालाई। यहाँ हेर्न, यहाँ विदेशमा बसेर बुढी मारे अरे 5 लाखको सुपारी दिएर।
सुपारी होइन हौ, सुपारी।
थुक्कै सुपारी त 5 लाखको सुपारी दिएर बुढो चाहिँ कोरियामा छ अरे। अब बुढी मारिदिएको अरे यहाँ नेपालमा। 5 जना 6 जना आफ्नै घरका अरे, भाइ बुहारी पनि परे अरे त्यसमा।
राम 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 राम।
के गरेको नि यो?
होइन, चिया सिया खाइवरी मैले चाहिँ भाँडा पनि मस्काइसकेँ नि त।
अनि चिया चाहिँ उम्लेको छ यहाँ, ग्यासभरि पुसिसक्नु भएको छ, तर यहाँ हेर्नु नपत्ता यहाँ माथिको एउटा छैन, यहाँ हुनुपर्ने छैन, त्यो पुसेर उहाँ धोएको छ होइन।
अनि छैन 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 छैन, नो नो नो। अनि त्यस पछाडि उहाँ चाहिँ बाइक धुँदै हुनुहुन्छ। Hello,
Hello, hi,
good morning.
good morning.
त्यो बाइकको फोहोर गएन त, फोहोर गएन, फोहोर फोहोर।
Bike धुँदै हुन्छ नि त। अनि त्यसरी किनभने आज चाहिँ म बिहानै उठेको होइन, हेर्नु मैले नै उठाएको हो नि त दादालाई, हजुरहरूलाई थाहा नै छ होला। अनि त्यसरी उहाँ चाहिँ बाइक धुँदै हुन्छ, किनभने आज चाहिँ
त्यो थाहा छ, त्यो सुरुमा दादाले तपाईँलाई उठाएर अनि तपाईँले दादालाई उठाउनु भएको।
मलाई बोल्नै दिनुहुन्न हौ। आज चाहिँ मम्मी र दादा चाहिँ सुरुङ्गा जाँदै हुनुहुन्छ। उहाँ चाहिँ मम्मीको पनि मम्मी बुढी मतारी बुढी हजुरआमा हुनुहुन्छ नि त त्यता। हामी चाहिँ सधैँ जाने गरेका छौँ होइन, मुख हेर्ने दिन लगायत होइन। मम्मी चाहिँ प्रायः जस्तो गइरहनुहुन्छ, अनि त्यही भएर बाइक धुँदै हुनुहुन्छ। बाइक धोएर सुकिन्जेलमा म पनि यता मम्मीको मुख हेर्नको लागि के के सामानहरू रेडी गर्दै गर्छु।
सुरुमा टिका लगाइदिनु।
ओम जय जगदीश
ल मम्मी धेरै पढ्नु,
धेरै पढ्ने बेला हुँदैछ अब त।
ठुलो मान्छे बन्नु, पछि
ज्ञानी बन्नु,
सीताको फुल
पछि विदेश जानु, अस्ट्रेलिया अमेरिकाको
तिमीहरूको चाहिँ बुद्धि आओस्, राम्रो गर
कामीलाई हाल्नु नि हौ।
भिजा लागोस्,
धेर नला।
अस्ट्रेलिया अमेरिकाको भिजा लागोस् छिट्टै।
त्यही त
आयुष्मान भव भन्दै म
आइल्समा नो हान्नु है म आइल्समा
तिमीहरूको चाहिँ बुद्धि आओस्, ज्ञानी हुनु, धेरै पढ्नु।
भन्नु आएछ।
मैले चाहिँ भन्नुपर्ने हो, मैले के पढ्नु अब?
आइल्समा नो आओस्।
मम्मी
मेरी आमा आधी बनाऊ, आधी।
आदि
यो मम्मीलाई मेरो तर्फबाट
त्यही राख, सबैको भयो।
पनि खानु आदि छ हौ।
खानु खानु ड्याङ्की ड्याङ।
त्यही त मोटाउनु पर्छ क्या, यत्रो ज्यान भन्छ के
आज अब एक वर्ष हामीलाई फेरि खुवाउँदैनौँ,
भयो,
आज एउटा खाने खाउँ,
भोकै लाग्छ
अब अर्को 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 वर्ष त यो लास्ट
भयो।
एक वर्ष फेरि खुवाउँदैनौँ नि त हामी।
लास्ट लास्ट लास्ट। आ आ आ आ न हामीलाई कहाँ खुवाउने र तपाईँले?
यो म खुवाइदिन्छु।
आ न आ आ आ
खुट्टा ढोका पालो गरी गरी
ए ल लु
एकछिन एकछिन एकछिन
लडाउँ छैन।
ढोका भन्नुहुन्छ लड्छु पनि भन्नुहुन्छ, यसरी पाइन्छ त कहीँ?
तथास्तु।
तथास्तु।
पुगोस्।
तिनचोटि ढोग्नुपर्छ, एकचोटि ढोगेको
भयो
भयो एकचोटि हो कि
अर्थ भएन।
लिनु म गर्छु अब।
एकचोटि कि तिनचोटि हो नि त।
भयो
ए
भयो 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 कान्छो भयो
बुहारी नानी पनि त
बुहारी नानी पनि आउँदैछु
बुहारी नानी पनि आउँदैछ। त्यसले चाहिँ अलिक मजाले ढोकोस् है।
भयो भयो। ज्ञानी हुनु, ध्यानी ध्यानी हुनु, ज्ञानी हुनु, धेरै पढ्नु। सबैभन्दा मेन भनेको पढ्ने हो। लु आऊ, तिमीहरूलाई पनि एउटा एउटा दिन्छु सबैलाई।
पढ्ने हो।
आकाश,
ल
आदित्य,
बाबु अघि पगाल्यो अरे हातैभरि। अनि
यो खाऊ, यहाँ आऊ, यो पनि खाऊ ल जाऊ।
सो फाइनली
फाइनल्ली हामीले चाहिँ मम्मीको मुख हेरिसक्यौँ।
मुख चाहिँ मम्मीको यही है, यही छ है।
यही हो।
मम्मी कस्तो लाग्यो लुगा तपाईँलाई?
दामी, एकदम दामी लाग्यो,
गिफ्ट हाम्रो।
के छोराछोरीले
दामी।
दामी छ नि,
मुख,
कान्छो पनि आइज।
ठिक छ।
के छोराछोरीले मुख हेरेका फोकै फुकाने।
तमासा है।
ल अब चाहिँ भने हामी लुगा लगाएर तयार भएर हामी सुरुङ्गा निस्किँदैछौँ।
राख
सुरुङ्गामा हजुरआमा हुनुहुन्छ, हजुरआमालाई पनि हेरेर, आमा पनि वहीँ हुनुहुन्छ आज फेरि, आमालाई पनि हेरेर, त्यो मेरो हौ,
आमालाई। अहिले तिमीले खायो? खा।
आमालाई पनि हेरेर हामी फेरि रिटर्न हुनेछौँ घर।
मैले खाइदिन आँटेको थिएँ, तर
मतारीलाई पनि हेर्न जाने।
सो बाई। हामी अब सिधै सुरुङ्गा हुँदै हुँदै बाटोमा हजुरसँग कुरा गर्दै गर्दै जानेछौँ हल्का हल्का।
म चाहिँ खाना पकाउँदै गर्छु छिटाउनु हेरेर।
महेन्द्र सुते ओछ्यानमा नमुते, कोका कालामा नउठे।
अब हामी चाहिँ सुरुङ्गातर्फ अगाडि निस्किरहेका छौँ होइन। तपाईँलाई हामी बाटो बाटोमा यसो छ्यास्स छ्यास्स निस्किने गर्छौँ नि।
मम्मी र बाबु चाहिँ निस्किसक्नुभयो अगाडि नै, म र दादा चाहिँ जाँदैछौँ।
700 भनेको चाहिँ 700 भनेको त। हो र म त
सो फाइनली हामी चाहिँ अहिले बेरिङ खोला पुगिसक्यौँ। अब सुरुङ्गातर्फ त अघि लागिसकेको, अब सुरुङ्गा पनि पुग्न आँटिसक्यौँ। बेरिङबाट सुरुङ्गा पुग्नलाई खासै समय पनि छैन, 2-3 किलोमिटरको बाटो होला। हाम्रो झापाको बेरिङ खोला बनेको बनै बनेको बनै बनेको बनै छ। यो कहिले बनेर सकिन्छ चाहिँ थाहा छैन, तर बनेको बनै चाहिँ छ। यो मेसिन साना साना ल्याउँदैनन्, काम चाहिँ गर्दैनन्, न पानी हाल्छन्, बनेको बनै छ बन्न चाहिँ। अब चाहिँ अलिकति प्रगति भएछ यो बाटोमा, यो बेरिङ खोलामा बत्ती सत्ती टाँगेर सोलरबाट, नभए त थिएन नि त त्यो पनि। वृक्ष क्याफे हो यो झापामा अहिले एकदमै चलेको जुन क्याफे देखिन्छ नि हामीहरू वृक्ष, त्यो चाहिँ ठ्याक्कै बेरिङकै छेउमा पर्छ यहाँनिर। What a beautiful cafe भन्न। सो फाइनली हामी चाहिँ सुरुङ्गा आइपुगिसकेको छौँ। सुरुङ्गा चोक भनेर चाहिँ यसैलाई भन्छ। तपाईँहरूलाई सुरुङ्गाको बारेमा विशेष उयो दोस्रो भिडियो यदि कमेन्टमा तपाईँहरूलाई दोस्रो भिडियो चाहियो, यहाँको बजार कहाँ लाग्छ, यहाँ के कस्ता सामानहरू पाउँछ, किनभने सुरुङ्गा बजार त ठुलो बजार हो नि त। यहाँ हेर्दा मात्रै सानो देखिन्छ, भित्रभित्रै छ क्या, जे जे छ सबै थोक भित्रभित्रै छ। तपाईँहरूलाई यसको बारेमा अर्को एउटा भिडियो चाहिन्छ भने सबैजनाले कमेन्ट गरिदिनु होला। अहिले हामी सुरुङ्गा बजार आइपुगिसक्यौँ र अब यहाँबाट चाहिँ आमाको घर भनेको मामला, हाम्रो बुढी मामला भनेको चाहिँ जम्मा 100 मिटर जस्तो मात्रै छ। अब हामी तपाईँहरूलाई वहीँ पुगेर भेट्नेछौँ। मलाई भने बाई। फाइनली गाइज म मेरो बुढो मामालाई आइपुगेँ होइन। अब म हजुरहरूलाई हजुरआमासँग भेटाएर देखाउँछु। हाम्रो हजुरआमा धेरै बुढी हुनुहुन्छ। जाउँ,
कति ढिलो गरेको?
ढिलो कहाँ छ हौ, छिटो खै मतारी ढोगौँ। चिन्नुभयो मतारी? को भन्नु त लु? ए चिन्नु भएको छ त। अनि अर्की चाहिँ को हो लु भन्नु त?
चिन्छु नि म। अर्की को मतारी?
खै म त ढोक।
भन्नु त लु।
तिम्रो जोडी
ए चिन्नु भएको छ त मतारीले।
जोडी अरे।
आज सिलिन पानी लाउनु भएको नि त अक्सिजन के भर्खर खोल्नु भएको?
भर्खर खोलेको, नुहाएर राखेको होइन।
ए खोइ आमा चाहिँ
आज मतारीलाई नुहाइदिएको नि। मतारी खाना खाँदै हुनुहुन्छ,
जाडो भएन मतारी? यस्तै खानुहुन्छ, खाना खानुहुन्न अब?
तातो पानी
तातो पानी खाएर।
अघि खाएँ 1 बजी।
ए तातो पानीले नुहाउनु भएको?
चिसो त कहाँ सक्नुहुन्छ त बिचरा।
ए
के पकायो हो
अघि खाइवरी आएका हामी।
हामी खाइवरी हिँडेका। आमा चाहिँ खोइ माथि खाना खाँदै हुन्छ कि क्या?
सँगको भेट पछाडि म अब मामाको आमासँग भेट्न जाँदैछु। हजुर बा दर्शन, के छ खबर हजुरको?
भात खाँदैछु, ठिक छ।
के छ खबर आमा? खोइ ढोकाहरू
एकदम बिन्दास,
सन्चै हुन्छ?
सन्चै छु। आज माता औँसी मनाउन आएको छु म हिजै। अब माता औँसीको शुभकामना सबैलाई। मेरी नातिनी बुहारी, आज म माइती घरमा आइरहेछु। यता मेरी भाउजू धन्ना गर्दै हुनुहुन्छ, यता बुहारी खाना खाँदै। मेरा नातिनी बुहारी यहाँ आएछन् बुडुङ डुङ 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 गरेर। यता भाइ खाना खाँदैछ। भदाले अघि खाएर हिँडी गएछ। भाइ कता गयो?
भएछ हजुरबा कटहरको सब्जी?
कटहरको सब्जी मिठो भएछ, खाँदैछु भात। कति बेला आयो?
अहिले भर्खर आइपुगेको।
ए, को को आयो?
म र दादा, मम्मी र बाबु चाहिँ आइसक्नु भएको थियो।
ए। खुट्टाले एउटा गोल हानेपछि बा खुट्टो हिँड्ने हो।
त्यही त। यसले गोल खेलेर नि खुट्टो हिँड्ने बनाउनु,
खुट्टो हिँड्ने बनाउनु त दुख्ने खुट्टाले भ्लाट्टै हान्नु,
दुख्ने खुट्टाले भ्लाट्टै हान्नु अनि खै
माथि बाकसतिर हान्नु यसलाई।
स्टिम खाने आमा, स्टिम
स्टिम खाने अरे,
स्टिम खाने अरे।
माइली बुहारी अरे, माइली छोरीको कहाँ माइली बुहारी?
स्टिम खुवाइदिएको कि नाति? अब कस्तो मिठो हो यो, अलिक ल्याऊ ल्याऊ।
एनर्जी पनि हो नि फेरि स्टिम भनेको, एनर्जी ड्रिङ्क पनि हो त अनि।
म दुई तिनपल्ट खुवाइदिइसकेँ।
यता राखिदिउँ है। अब धेरै वर्ष मतारी
अहिले खानेकुरा गर्दिनँ, अहिले धेरै खानेकुरा पनि के राख्नु, अहिले भर्खर भात खाएको छ कि
भन्नसम्म भन्यौँ। 94 वर्षसम्म मतारी भन्यौँ। मतारी
धेरै लोड भएपछि अहिले
यो 12 वर्षमा मेला लाग्ने कुम्भ मेलाको है मतारी।
मैले पनि लगाइदिएको है।
कुम्भ मेलाको
मतारीलाई जामा ल्याइदिएको छु मैले। जामा लाउनुपर्छ मतारी।
गर्मी भइरहेछ हौ।
नरम रहेछ यो।
यो समात्नु अनि बोल्नु।
12 वर्षको यो। क्या हो यो?
12 वर्षको।
क्या हो यो?
बोल्नु न,
बोल्नु न, बोल्नु हजुर।
बा
यो मतारीलाई जामा लु
यहाँ राखेर बोल्नु न।
के बोल्नु?
बोल्नु न बा आमाहरू के के तपाईँको के के जानेको छ, तपाईँका बा आमाका दाजुभाइ दिदी
आजको कस्तो लाग्यो तपाईँलाई यो माता औँसी?
राम्रो लाग्यो माता औँसी पनि राम्रो, रमाइलो भयो।
उता हेरेर।
रमाइलो रमाइलो भयो, रमाइलो भयो, राम्रो भयो। कति सालको हो त? कति?
यो 82 सालको।
82 सालको माता औँसी।
माता औँसी।
मतारी कति सालमा जन्मिनु भएको?
90 हो।
88।
90
88 साल हौ।
94 वर्षको।
यहाँको बोल्नै सक्दिनँ हौ।
93 पुरा भएर
बोल्न नसक्नु, बोल्नु नि अनि त्यहाँ।
होइन, दम बढ्छ नि त, बिस्तारै बोल्नु,
बिस्तारै बोल्नु नि अनि त्यहाँ।
यस्तो हुन्छ अनि के गर्नु?
म त सक्दिनँ,
मलाई गर्मी भयो।
त्यसमा लगाइदिउँ माइली अरे।
चिया पकाउनै सजिलो होइन बरु।
चिया पकाउनै सजिलो नि, फुपू दाग देखाउँदै ओइ आऊ न भन। उता बोकालाई मुदिएर घाँस काटो घाममा खलखली भएर। फेरि अहिलेको गर्मी कस्तो छ नि?
है सबैलाई उस्तै हुँदो रहेछ।
अब 12-1 बजीबाट हुन्छ नि गर्मी बेलुकैसम्म।
चक्र विधि हुन्छ।
यिनलाई फेरि राति ती कतिखेर गएर गराङ गुरु अघि
बिहान 6 बजीतिर गरेको। 6 बजे
बिहान फेरि
अहिले बिहान गरेको हो,
होइन हौ, 6 बजेको थियो।
6 बजेको थियो बिहान।
6 बजेको थियो बिहान।
भयो।
त्यही चिसामा नुहाइदिएको म त
नुहाइदिएको।
म अलिक घर पुग्ने नुहाइदिएर जानु भन्नु।
एनर्जी भएर 2-3 दिन भयो। हिजो त दबाई खाएँ, त्यहाँ किशोर भाइ गएको पाती भएर दबाई खाने।
यसो गरेर बोकार्नु कि कसो गर्नु जस्तो हुन्छ।
12 बजी भएपछि नि
तातो भएर जाडो त
भयो। माइती आउँदा
दाजुले मधेसबाट भागेर गएको हामी।
दाजुले लगेका अरे हिजो म रातभरि सुनाउँदै हुनुहुन्थ्यो मालाजुले। अँ बेलुका फेरि ए नबसिकन जानै दिनुहुन्न।
यो भिजाउने पानी खोइ
माइलोलाई पनि भन्न होला।
यो हो
ठुला बट्टी भएको
यसो
मात्र बोल्नु ल गफ गर्नु।
हामी जेठी आमा
ऊ बरु फुपूकै मुखमा बिरालाको टुङ्गी जस्तो छ। हो कैन फुपू नाटक भेटघाट भइहाल्यो के त ऊ छोडाइराख्नु पर्यो।
अनि यो सबैले सुन्छन् नि त।
सुन्नु कि राखुन् नि?
मरे म त।
फुपू 100 वर्ष कटेर मात्रै जाने।
जेठी आमाको मुख हेर्नु पर्थ्यो नि कहाँ छ?
सन्च भए त हुन्थ्यो नि बाबा, यो जम्मै यो खपिन नसक्नु आउँछ अब एकछिनमा। अब यो मध्य सिधा घाम भएको बेला नि मान्छे सिकार्नु जस्तो हुन्छ।
ए कता हो कता नि यसको
ड्युटीमा ड्युटीमा।
साह्रो नबोल कि बिस्तारो बिस्तारो गरेकी तँ लाज भएर मरिगएँ। यिनीहरूले गरेका लाज भयो ज्वाइँ
यिनीहरू फेरि यी गरिदिनु सुमित्राले।
एक दिन तिमीहरू कहाँ बस्न जान्छ अरे?
म हौ।
सुभद्रा कहाँ पुगेकै छैन यो।
पहाडमा रिजालहरूसँग चिन्जान्थ्यो।
हामीहरूको माता पिता औँसी चाहिँ आज यसरी नै मनाइयो र जति पनि सम्पूर्ण देशभरि हुनुहुन्छ आमाहरू सबैजनालाई मेरो माता पिता औँसीको धेरै धेरै शुभकामना। र जति पनि मेरो च्यानलमा नयाँ जोडिन आउनुभएको छ सम्पूर्णले लाइक सेयर सब्सक्राइब भने जरुर गरिदिनु होला। र जति पनि पुराना हुनुहुन्छ जो सुरुदेखि अन्तिमसम्म भिडियो हेर्दै आउनुभएको छ उहाँहरूले भिडियोमा के कस्तो भयो सबै कमेन्टहरू गरिदिनु होला।
साथै हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो
पनि कमेन्ट गरिदिनु होला। आजलाई भने बाई।